हिजो ड्राइभर गर्ने मान्छे, हिजो टेम्पो चलाउने मान्छे, हिजो खाडीमा बस्ने मान्छे, हिजो एउटा झोला बोकेर हिँड्ने मान्छेले राजनीति गर्न पाउन? यदि उनले झोला बोकेर नहिँडेको थियो भने एउटा टेम्पो र एउटा साइकलमा चोक चोकमा हस्पिटलको गल्ली गल्लीमा त्यो साइकलले चाहिँ यसरी निडरका साथमा एक्लै भाषण गरेर हिँडेको थिएन भनेदेखि त्यो टेम्पो ड्राइभरलाई कसले चिन्छ त? हो त्यो टेम्पो ड्राइभर, त्यो रिक्सा चालक, उसको हम्बरे साइकल थियो, हम्बरे साइकलमा एक्लै बोलेको देखेर धरानमा उसले केही गर्छ भनेर पार्टीका व्यक्तिहरूले पनि भोट दिएर जिताएको होइन। हर्क साम्पाङको जनताहरूको निम्ति मात्रै यौन धन्दाको विषयमा दिदीबहिनीहरूलाई चासोको विषय भएको हो त? त्यो हाम्रो चाहिँ यहाँ धरानमा भएको सामाजिक सङ्घ संस्थाहरू, पार्टीका प्रतिनिधिहरू, महिला सञ्जालका दिदीबहिनीहरूलाई के यो चासोको विषय बनेको छैन? मेरो प्रश्न, यदि तपाईँले प्रश्न, यदि यो हामीले गरेको कुरो जायज छ भनेदेखि यो सङ्गीता धमलालाई यहाँ आइनमाथि होइन दण्ड दिनुपर्छ, दण्डको चाहिँ दण्ड र जरिवाना दिनुपर्छ। आज यस विषयमा दुईटा विषयमा तपाईँहरूले पाँच पार्टीले संरक्षण गरिरहनु भएको छ। आज म हर्क साम्पाङलाई हमला भएको छ भनेदेखि भोलि गएर पाँच पार्टीमाथि पनि हमला हुन्छ भन्ने कुरादेखि हामी विश्वस्त छौँ। यो कुरा तपाईँहरूले विश्वास गर्नुहोस्। आखिर पत्रकार सङ्गीता धमलालाई अहिलेसम्म प्रहरी प्रशासनले उसलाई हामी छानबिन गर्छौँ। यदि हामी यसमा चाहिँ एउटा कार्यदल गठन गरिएको छ, हामी छानबिन गर्छौँ भनेर हामी फर्केका छौँ। कहिले छानबिन हुन्छ त? के यदि गृह मन्त्रालयले हामीलाई त घुम्न जानुपर्ने हो कि के गर्नुपर्ने हो? यो पनि हामीहरू प्रश्न छ। यदि अब धरानका 19 नम्बर 20 नम्बर वडा अध्यक्षहरू किन चुप लागेर बस्नु भएको छ? यदि तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छैन, घुस खानु भएको छैन भनेदेखि सङ्गीता धमलाले उठाएको प्रश्नमा किन कुनै पनि वडा अध्यक्षहरू बोल्नु भएको छैन? मेरो प्रश्न, यदि म पत्रकार हुँ भनेर चाहिँ त्यो हरकत देखाउँछ, त्यो हरकत देखाउने पत्रकारलाई पत्रकार महासङ्घले किन कारवाही गर्दैन? यो पनि मेरो प्रश्न छ। त्यति मात्र होइन, म तपाईँहरूलाई चाहिँ किनभने उनले लेखेको कुराहरू मैले लेखेर लेखेको छु। यो कुरा हामीले सुनाउनु पर्छ र खाडीमा बस्ने मात्र होइन, विदेशमा बस्ने सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो कुरा सुन्नु एकदमै जायज छ। उसको हरकत कति छ? यदि यो उसको हरकत होइन, उसले आज प्रहरी प्रशासनले साथ दिएको छ, पाँच पार्टीले साथ दिएको कारणले गर्दाखेरि ऊ यहीँ छ। अघि मात्र मैले लाइभमा हेरेको, हाम्रो उपमेयर पनि हुनुहुन्थ्यो, ऊ लाइभ गरेर बसिरहेको थियो। जुन चाहिँ घन्टा सोरुममा चाहिँ आज ओपनिङमा पनि के अरे लाइभ गरेर बसिरहेको थियो। यदि चाहिँ उसलाई चाहिँ किन जवाब दिँदैन? त्यो भएर धरानको दिदीबहिनीहरूलाई चाहिँ मेयरलाई हर्क साम्पाङलाई साथ दिँदैन चाहिँ के यो चाहिँ उसले उठाएको प्रश्न होइन? यदि हामीले त उनले उठाएको विषयमा हामीले त यो कुरा राखेको छौँ, यो कुरा चाहिँ सुन्नु होला तपाईँहरूले। होसियार, यदि तपाईँहरूले अब धरानमा अन्यायमा परेको चाहे चाहिँ मेयर होस्, चाहे उपमेयर होस्, चाहे कुनै सङ्घ संस्था होस्, चाहे ड्राइभर किन नहोस्, चाहे चाहिँ एउटा गरिब व्यक्ति किन नहोस्, यसको लडाइँको निम्ति अब तपाईँ हामीहरूले मेयरलाई ढुङ्गा बोक्नु मात्रै सघाउनु होइन, ढुङ्गा बोक्नु मात्रै जाने होइन, पाइप मात्रै तान्ने चाहिँ होइन। अब हरेक कुरामा चाहिँ हामी एक हुनु एकदम जरुरी छ। यो मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक छ। आज यो दुईटा विषयमा यौन धन्दा र नागरिकता प्रकरणको विषयमा पार्टीहरूले किन उठाउँदैन? यदि आफ्नै पार्टीको भने पनि किन उसले चाहिँ आजसम्म छानबिन गरिँदैन? यो कुरा चाहिँ हामीले अब हामी चुप लागेर बस्नु हुँदैन। हामी ढुङ्गा बोक्ने खदानमा चाहिँ पाइप तान्ने र टाढा पाखामा बिरुवा रोप्नुको साथसाथै त्यो जनलहर चाहिँ आइतबारको दिनमा चाहिँ यो रानीखेत हामीले पुरै गर्नुपर्छ। यदि हुँदैन भनेदेखि यदि आइतबारसम्म पनि छानबिन गरिँदैन र कुनै पनि सङ्गीता धमलालाई कारवाही हुँदैन भनेदेखि अब हामी कसरी जाने हो? यो कुरामा पनि हामीले सोच्न बाध्य भएका छौँ। यसको बारेमा पनि आज हाम्रो अघि हाम्रो चञ्चल लाहोटी भाइले धेरै कुराहरू राखिसक्नु भएको छ र अरू वक्ताले धेरै कुरा राख्नु भएको छ। हामी चाहिँ फेसबुकमा मात्रै भुक्ने होइन, हामी चाहिँ ग्रुपमा मात्रै हामी चाहिँ भुक्ने होइन, हामी एक हुन एकदम जरुर छ। यदि हामी सबैजना साथ दियौँ भनेदेखि सङ्गीता धमलालाई धरानदेखि टाढा लाने तपाईँहरूको हात हो। हेर्नुहोस्, आज ऊ पनि त धरानमा जन्मेकी होइनन् नि, ऊ पनि पहाडबाट आएको। उसको कथा मलाई थाहा छ, तपाईँलाई थाहा छैन, तर कसैको कथा ज्यादामाथि सार्वजनिक ठाउँमा उसले बेइज्जत गर्यो भन्दैमा म बेइज्जत गर्न चाहन्दिनँ, मेरो पनि इज्जत छ। म पनि एउटा भोजपुरबाट आएर मैले पनि स्थापित भएको एक महिला हो। मैले त उसलाई त धेरै तपाईँले चिन्नु भएको थिएन, ऊ यस्तो अब्बल नारी थियो। एउटा सहकारीमा वक्तृत्व कला प्रतियोगितामा सुनसरी जिल्लाभरिकोमा वक्ताहरूमा ऊ फर्स्ट भएको थियो। म यति गौरवान्वित भएको थिएँ यो केटीले केही गर्छ होला भनेर, होइन? तर आज उसले यो हरकत देखायो, होइन? मेयर हर्क साम्पाङले के के काण्ड गरेको छ भन्ने कुरो उसको फेसबुकमा तपाईँले देख्न सक्नुहुनेछ। यदि उसले चाहिँ नियोजित ढङ्गले यो फसाउनको निम्ति उसले गरेको छ भन्ने कुरो तपाईँले यो कुराहरूले जान्न सक्नुहुन्छ। ऊ पनि त ओखलढुङ्गा बटनी 2 को बाटै धरान 14 चण्डेश्वरी मार्गमा बसेको सन्दिता धमला। उसले एउटा आरामसँगले यस्तो मजाले बोलेको छ। यो म तपाईँहरूलाई चाहिँ थोरै समय मागेर भए पनि म बताउन चाहन्छु। हिजो ड्राइभर गर्ने मान्छे, हिजो टेम्पो चलाउने मान्छे, हिजो खाडीमा बस्ने मान्छे, हिजो एउटा झोला बोकेर हिँड्ने मान्छेले राजनीति गर्न पाउन? यदि उनले झोला बोकेर नहिँडेको थियो भने एउटा टेम्पो र एउटा साइकलमा चोक चोकमा हस्पिटलको गल्ली गल्लीमा त्यो साइकलले चाहिँ यसरी निडरका साथमा एक्लै भाषण गरेर हिँडेको थिएन भनेदेखि त्यो टेम्पो ड्राइभरलाई कसले चिन्छ त? हो त्यो टेम्पो ड्राइभर, त्यो रिक्सा चालक, उसको हम्बरे साइकल थियो, हम्बरे साइकलमा एक्लै बोलेको देखेर धरानमा उसले केही गर्छ भनेर पार्टीका व्यक्तिहरूले पनि भोट दिएर जिताएको होइन? के स्वतन्त्र के हो भन्ने कुरो तपाईँ हामीलाई थाहा थियो त? थिएन। हामीले सबै पार्टीलाई जिताएकै हो नि त, होइन? मैले पनि 2054 सालमा स्थानीय निर्वाचनको म पनि महिला सदस्य हो, होइन? मैले पनि यो ठाउँमा राजनीति गरेको छु। राजनीति गर्दा कस्तो हुन्छ भने त्यो कथा मैले पनि भोगेको छु। त्यो अब हाम्रो समाजसेवा गर्नेहरूको चाहिँ यो दुईजनाको विषयमा नबोलेर समाजसेवा सकिएको हो? त्यो राजनीति गर्ने पार्टीहरूको राजनीति गर्ने थलो सकिएको हो? त्यो अब कति 84मा कुन मुख लिएर आउनुहुन्छ? त्यसले गर्दाखेरि कसको रेमिटेन्सले चाहिँ आज देश धानेको छ। अन्तर्राष्ट्रिय स्तरमा हाम्रो धरानको बेइज्जत भएको छ। अन्तर्राष्ट्रिय स्तरबाट छ कि हामी मलाई चिन्नेहरूले त किन तपाईँ बोल्नुहुन्न भनेर भनिराख्नु भएको छ। हामीले बोल्नुभन्दा देश विदेशबाट चाहिँ उसको हरकतको बारेमा लेखिएको छ, उसको हरकतको बारेमा बोलिएको छ र सबैले हामी मूल्याङ्कन गर्न सकिन्छ। त्यसले गर्दाखेरि आजको यो हाम्रो जमातमा र सहभागी हुन आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले भने जस्तै अब हामी चाहिँ श्रमदानबाट चिनिएको सहरलाई विफल बनाउन खोजिएको छ। मेयर हर्क साम्पाङलाई कुनै पनि कामबाट चाहिँ उसलाई चाहिँ जसरी हुन्छ पाखा लगाउने कामको निम्ति सङ्गीता धमलालाई काख लिएको छ र कतिले तपाईँहरूलाई चाहिँ काख थेच्नुहुन्छ। हामीले त्यो हर्कत हेर्न बाँकी छ। त्यसले गर्दाखेरि अब हामी एकजुट हुनैपर्छ। स्वतन्त्र नागरिक समाज हो हामी, तर अन्यायको विरुद्धमा हामी सबैजना एक हुनु जरुर छ भन्दै यो आजको आयोजना गर्नुभएकोमा धेरै धन्यवाद।